भन्दा भन्दै कति खायो कति खायो यस्ता रक्सी त अब मैले खान बाँकी छ त्यहाँ नि।
यो बाको ताल फेरि पनि होइन के बा, के भयो र किन भोलि मधेस जानु भनेको आज यो ताल छ फेरि।
तेरी फुपूलाई सम्झेर रोएको म, तेरी फुपू तँलाई त थाहा छैन होला मेरी बहिनी त्यो हँसिलो अनुहार सम्झाउँदै पानी सम्झाउँदा पटक्कै सकिनँ मैले।
अहिले आमाले फेरि थाहा पाएर गाली गर्नुहुन्छ।
कसरी सम्हालु बाबु, कसरी सम्हालु मेरो एउटै बहिनी तिहारमा टिका लगाइदिन्थ्यो मलाई। मैले त्यसै खाएको र यो रक्सी
अहिले आमाले थाहा पाउनुहुन्छ।
आमाले गाली गर्छ मलाई थाहा छ मलाई।
यो काल्पनिक विषयमा छ। यहाँहरूलाई कसैको जीवनमा पनि मेल खान गएमा यो संयोग मात्र हुनेछ।
तिमी चाहिँ घन्टिया छिर्दिन के रे बा?
म घटिया छुरे बेला फेरि अन्त सुक्याउला भन्ने डर भयो नि त, त्यही भएर
जान्न जान्न कहीँ टिभी जस्तो हो र।
हालिस् होइन। ल ल ल ठिक छ। खै तिम्रो कपडा सपडाहरू प्याक गर्यौ?
सबै प्याक भइसक्यो।
ल जाम त नि अब उहाँ एक बजिसक्यो हेर त।
खै बुहारी, खै बुहारी।
ए
ए आमा हिँड्न लाग्नुभयो, दर्शन
ल ए तँ जतिखेर त्यही फेसबुक कहाँ झुन्डेर नबस्ने।
हजुर
हो बुवा, जतिखेर मोबाइल हेर्नु न, टाउकै दुख्छ।
ए यसो बाख्रालाई घाँस सास काट्दै पनि हुन्छ। अब बुहारीलाई त्यति सन्चो पनि छैन। त्यो तैँले भनेको कुरा मैले सम्झिरहेको छु।
हस् बुवा,
त्यो राम्रोसँग बुहारीको केटाकेटी ख्याल गरेस्, हामी जान्छौँ है।
हुन्छ बुवा, ल पुगेपछि फोन गर्नु होला।
ल बुहारी है, राम्रोसँग बस।
ल बुहारी नाति नातिनाको ख्याल गर है।
हुन्छ बुवा, पुग्ने बित्तिकै फोन गर्नु, सुन्नु न बुवा, फोन गर्नु।
ल ल हिँड छिटो। ए ल ल हुन्छ बुहारी हुन्छ बाबु।
हजुर ल ल
हेरे मैले भनेको सम्झी, त्यहाँ घर यस्तो ख्याल गरिस्। ल ल ल।
बुवा पनि जानुभयो, के गर्ने त, साथीहरू पनि बतास होइन, भोक लाग्यो, बुढीलाई नास्ता पकाउनु पर्ने। राधिका के भयो, बाबा जाने बित्तिकै रिसाउँछ?
तपाईँलाई थाहा छैन मलाई के भयो?
ए भनी पो थाहा हुन्छ र, नभनिकन के थाहा हुन्छ र मलाई?
होला कि यो बुढा पहिला त इसारा गर्ने बित्तिकै बुझ्थ्यो, अहिले केही बुझ्दैन।
के भएको छ पहिला त्यो भन न।
महिनावारी रोक्यो कि बुढा?
जहाँ अब त्यति महिनावारी रोकिँदा पनि रिसाउनु पर्छ, उहाँ भोक लागिसक्यो, नास्ता पकाऊ।
कस्तो नबुझेको होला कि यो बुढाले?
अनि बुझाउन त मलाई।
महिनावारी रोक्यो भनेको म दुई दुईको भएँ कि बुढा?
हे भगवान्, दुई जिउकी हुँदा पनि मान्छे रिसाउनु पर्ने, दुईटा चाहिँ तिनवटा हुन्छन्, भगवान्को वरदानमा थाप्नुपर्छ नि।
ए भगवान्, के खाने खुवाउने हो त हाम्रो बच्चालाई ढुङ्गा? विदेश गएको मान्छे पनि फर्किहाल्यो।
ए भातै खुवाउँदा नि कति कराइरहेको
बिहा गरेदेखि त दुःखै दुःख दिएको छ कि। 9 क्लासमा डौराहरू नि यो मान्छेले। भनेको मानेको यत्रो दुःख हुन्थेन।
भयो, यत्रो खैला बैला नगर तिमी, सबैले सुनिसक्यो।
बच्चा पाउँदा धन्य मरेको थिएँ म, अहिले पनि हेर म त बच्चा पाउँदै पाउँदिनँ, हेर न।
अब नहुनु थियो भइहाल्यो, के गर्न सकिन्छ र, छोडिदियो भयो, जे हुन्छ हुन्छ।
फकाउने बेला यो गरिदिन्छु त्यो गरिदिन्छु भने होइन, अझ म नपाए त मोडिदिन्छु भन्थ्यो। मैले भनेको मानेन भने नि बुढा मै मोडिदिन्छु के।
ए जेसुकै गर
राम्रोसँग बुझ, एफएम सुन्ने छैन, के के भन्छ रेडियोमा सुन्नु पर्छ नि।
खै मलाई त केही पनि थाहा छैन, तिमीलाई पनि थाहा होला नि।
राम्रोसँग बुझ न बुढा, सकिन्न कि।
मेरो एकजना त्यहाँ स्वयंसेवक साथी छ, भोलि उसैसँग जाऊ, म किन जानु पर्यो र?
राम्रोसँग तपाईँले बुझेर आउनु, यो बच्चा मेरो मात्रै हो र हामीले पालन पोषण गर्न सकिन्न भनेपछि बच्चा राखेर के काम?
म साथीलाई भन्छु तिमी एक्लै जाऊ, म त जाँदिनँ।
तपाईँले राम्रोसँग बुझेर आउनु, जे पाए त्यही बुझेर नआउनु, म मात्रै जाने हो कि जे गरे पनि मलाई मात्रै।
ल ल ल जाऊ भित्र गएर नास्ता पकाउँदै गर, म यसो के बाहिर गएर ल ल ल।
राम्रोसँग बुझेर आउनु। ल।
भन्थे त बालाई फोन गर्नु कहाँ पुग्नु भयो? सिद्ध बाबाको पहिरोमा पस्नु भएछ कि क्या हो? फोन पनि लाग्दैन।
केटोको फोन आयो त
हेलो
हेलो
बुवा दर्शन।
आशीर्वाद बाबु, आशीर्वाद। सन्चै छस्?
सन्चै छु बुवा, खै सन्चो भन्ने कि बिसन्चो भन्ने हो कि?
के गरिरहेछस् त नि? त्यही खानचापको भान्जिङतिर आएर मोबाइल चलाएर बस्यो होलास् के अरे?
कहाँ आउनु बुवा, कहाँ कति तनाव छ।
हिँड्छ आज फोन गर्छ कि छोरोले भन्यो, कति आश गरेँ, हामी कति राति आइपुग्यो बल्ल, फोनै गर्दैन भाइ अहिले त।
अनि आमा कता जानुभयो नि बुवा?
तेरी आमा यहीँ बसिछन् त नि जम्मै, अब सानी आउँछ त गफ लाएर कता जानु नि?
ए सबै सन्चै हुनुहुन्छ बुवा?
सबै सन्चै छन्। अब बिहेमा जाने पाउनु लुगा लाउने भनेर यहाँ रोज्दै बस्दै गरेको छन्।
ए अनि सुन्नु न बुवा, त्यो मैले अस्ति तपाईँलाई भनेको थिएँ नि,
अँ भन् बाबु। ए अँ बाबु, अँ भन्।
हो त्यो कुरामा त यहाँ त बुहारीले त मेरो त टाउको खाइसक्यो।
ए बाबु पिर नगर, पिर नगर। त्यो हाम्रो खाइसाब स्वास्थ्य चौकीमा पनि त्यो सेवा खुल्दैछ अरे के, त्यति बेला म आइपुग्छु होला जहाँसम्म लाग्छ होइन।
हजुर हजुर हजुर
फेरि यहाँ तल त्यो सानीमाको छोरीको छोरा पाएकोमा पास्नी छ अरे, दुई चार दिन त्यता भुल भन्दैछन्।
हजुर हजुर
तेरी आमा त त्यही मक्खै परिसक्यो अरे।
हजुर।
हामी दुई चार दिन भुलिन्छ होला, बरु यसो छोराछोरीको राम्रो ख्याल गरेस्। डिँगा बाच्छाको जतिखेर पनि त्यहाँ क्यारम बोर्ड खेलेर नबस है बाबु।
तपाईँ पनि भट्टीतिर नजानु नि फेरि।
ए बाबु किन जान्थे र, म त अब म त छोडिदिएँ नि सबै कुरा। हो फोनमा कति कुरा गर्नु अरे, राख अब।
ल ल बुवा,
ल राम्रोसँग ख्याल गरे है केटाकेटीको।
ल हस्।
ल ल हुन्छ।
भट्टीको छोड्यो भने भर्खर छोडेको त लाने एकछिनमा गई तालो।
ओहो रमेश भाइ, सन्चै छ? के छ हो रमेश भाइ?
ए नमस्ते, कस्तो ढुङ्गा खोज्दा देउता भेटे जस्तो भयो मलाई त।
के हो एकहोरो भएर एकदम टोलाउँदै हिँड्नु भएको छ त, के भयो त्यस्तो?
भन्ने कि नभन्ने, नभनौँ भने आफैलाई तनाव छ, भनौँ भने
होइन के भयो भाइ?
के हुनु नि। त्यो अस्ति बाटोमा आउँदाखेरि तपाईँले साधन प्रयोग गर्नु भन्नुभएको थियो नि, गरे होइन बुढी दिउ कि भाइ।
हे भगवान्, तपाईँलाई मैले पहिल्यै भनेको, त्यसै त तपाईँको बच्चा पनि हुर्किसकेको छैन, अहिले फेरि दुई जुकी भयो भन्नुहुन्छ। होइन तपाईँहरू अस्थायी साधनहरूको बारेमा पनि कति थाहा पाउनुहुन्न कि के हो यस्तो गाउँघरमा?
जोसको बेला होस पाइएन नि, अब के भनौँ त्यसलाई,
हत्तेरिका कस्तो कुरा गर्नुहुन्छ, मैले त बुझाउनै सकेन, स्वयंसेवक म आफै छु, मैले बुझाउनै नसकेको होला। होइन जे भयो भयो, अरू भन्नु नि त, अरू के गर्ने? त्यसका उपायहरू पनि छ।
के गर्न सकिन्छ र भन्नु न तपाईँले। म त्यही बुझ्न भने तपाईँलाई खोज्दै आइरहेको छु।
कस्तो बुझ्नुहुन्न, यत्रो गाउँमा सुरक्षित गर्भपतनको कार्यक्रमहरू आइरहेको छ। अब 8 हप्ता 9 हप्तासम्मको यहीँ हुन्छ, औषधिद्वारा पनि हुन्छ। हेर्नुहोस्, नभए यहाँ नभए फेरि बजारमा गएर गर्न पनि त मिल्छ नि, किन त्यत्रो बच्चाको अन्तर नराखेर बच्चा पाउनु पनि त भएन, स्वास्थ्य हेर्न पर्यो नि।
के गर्ने बजारमा गएर फेरि के गर्ने त?
ल हेर, सुरक्षित गर्भपतन गराउने, तपाईँको श्रीमती बच्चा पाउने मेसिन त होइन नि।
हुन्न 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 हुन्न, त्यो गर्भपतन गर्दा त उहाँ ज्यानै जान्छ अरे, म त त्यस्तो त गर्दिनँ।
हे भगवान्, सुरक्षित गर्भपतनमा पनि ज्यान जान्छ भन्नुहुन्छ, कस्तो त्यो रेडियोले त्यत्रो पर्चाहरूले छापेको यस्तो स्वास्थ्य चौकीले भनेको कुरालाई पनि विश्वास छैन तपाईँलाई?
फेरि यो सुरक्षित गर्भपतन भनेको के हो फेरि?
सुरक्षित गर्भपतन भनेको सूचीकृत संस्थामा गएर गराउने गर्भपतन भनेको
ए भनेपछि केही पनि हुन्न, तलमाथि केही पनि हुँदैन।
केही हुँदैन। ए औषधिद्वारा यहीँ अब हेर्नुहोस्, स्वास्थ्य चौकीमा यत्रो ठुलो कार्यक्रम रहेछ, यहीँ कार्यक्रम गराएछ।
फेरि पैसा पनि थुप्रै लाग्ने होला, पैसा पनि छैन, बा आमा मलेसिया जानुभएको छ।
नेपाल सरकारले निःशुल्क गरिदिएको छ, कस्तो नबुझेको तपाईँ खालि क्यारम बोर्ड र फोनमा झुन्डिन सक्नुहुन्छ, अब यो कुरा बुझ्नुहुन्न। मैले त गाउँलेलाई बुझाउनै नसकेको होला, मलाई हतार थियो कि तपाईँसित आउने भनेको पनि मलाई अझै अलि हतार थियो।
ल ल हुन्छ, त्यसो भए म के अरे भोलि सँगै जाऊँ है।
बरु आउनुहोस्, म बरु सहयोग गरौँला नि त, हुन्छ ल त ल।
ल ल हुन्छ ल।
रेली खोला बगर कपाल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर। राधिका दिदी, ए राधिका दिदी, पानी लिन जाने होइन भनेको?
ए डल्ले आए। पानी लिन, पानी त बुढाले टन्नै पारिराख नि।
किन, के भएर हजुरलाई?
मलाई अलिक सन्चो छैन कि।
अलि निनौरो देखेछ, के भएको छ भन्नु त?
होइन होइन, ठिकै छ, त्यस्तो केही
भन्नु न भन्नु, मैले भन्दिनँ कि हिजो पनि आउँदा पुरै तालचा लगाएको थियो घरमा।
हिजो आएको थियौ?
आएको थिएँ नि त म।
यिनलाई भन्यो भने सबैलाई सुनाइदिने हुन् कि।
सुनाउन्न के, तपाईँको भनेकै मै त हो नि, भन्नु न। ए दिदी भन्नु के ल, मलाई विश्वास गर्नु, म कसैलाई भन्दिनँ ल।
कसैलाई नभन्नु है त।
साँच्चै कसैले नभनिस् नि।
भन्दिनँ के दिदी, भन्नु न।
बजार गएर सुरक्षित गर्भपतन गराएर आइदिए कि।
के अरे बच्चा फालेको अरे?
बच्चा फालेको होइन के, मैले सुरक्षित गर्भपतन।
अन्त बेसरी पैसा लाग्यो होला नि त बुढाले माने।
बुढाले त कहाँ मान्थेन र, म मर्छु भनेपछि बल्ल मानेका हुन्। फेरि निःशुल्क रहेछ कि, पैसो त कहाँ थियो र, बुढा पनि त्यसै फर्के क्या।
त्यस्तो हुने रहेछ अन्त।
अनि फेरि यो कुरा कसैलाई नभनिस् नि, फेरि बुढाले मार्छन् मलाई है, कसैलाई नभनिस्।
ल ल ल ल ल ल, हस् हस् दिदी, हस्, ल ल, म पानी भर्न गएँ है त।
ल ल ल ल ल।
ल बुढा, ए बुढा, बुढा, ए काले कपाल कहाँ गयो?
होइन, के भयो यसलाई? सातचोटीले टोके झैँ चिच्याउँदै आइछ भनेको।
यहाँ गुरुङको भइ निकालिदिनु त छिटो।
ए ल,
सुन्नु न बुढा, राधिका दिदी छिन् कि नै गाउँकी के?
के भयो? ए त्यो रमेशको बुढी।
अँ के तिनले त उहाँ सहर गएर बच्चा फालेर आइन् गरे के?
ए उनीहरूलाई इच्छा थिएनन्, हाले त के भयो त?
आइनी बुढा, तिमीलाई झ्याउ लाग्ने, जाऊ तिमी उता।
नचाहिने अरूका कुरा गर्दै बसिरहेको छ। ल, अरू कुरा काट्नु हुँदैन, बरु भित्र गएर खाना बनाऊ, म अलिक पछि आउँछु। ल
घाँस काट्न जाने मनै थिएन, घाँस नकाटी भएन। अलिअलि गफ गर्दै घाँस काटे बरु बाँधेर राख्नु घर निकालेर जान्छु। ए डल्ली, डल्ली,
ए रमा आइस,
आए घाँस काट्न जान्थिस् त?
जाने हो के? ल हिँड हिँड ल।
ए ल ल ल
अनि ए माथि हेर त, रुखमा डाले घाँस रहेछ। अब म मोटी पनि छु, तलतिर यसो लोटिहाल्यो भने फर्सिँदै हुन बेर छैन। त मासतिर काट, म तलतिर घाँस काट्छु।
ल ल, तँलाई भइगयो घाँस काट्न झ्याउ लाग्छ, म लुखको घाँस काट्छु है। ए घाँस
ए रमा सुन त, मैले तँलाई एउटा कुरा भन्न छ नि,
अँ भन, मैले सुनिरहेको छु।
कसैलाई पनि नभन है त फेरि,
हुन्छ हुन्छ, भन्न त भन्न।
साँच्चै नभन है।
ल ल।
त्यो राधिका दिदी छिन् कि नै उहाँ गाउँको, तिनले त उहाँ सहर गएर बच्चा फालेर आइन् गरे के।
ए अँ अँ अँ, बच्चा फालेर आए होइन तिनी कहाँ मुख त कालै बनाएर आइछिन् नि, बच्चा पनि फालेर आइन्।
छिटो छिटो ल, घाँसको भाइ उता ल भन्छु तँलाई आइज।
ए ल ल ल, मलाई छिटो भन, मलाई कतिखेर सुनाउनु भइसक्यो।
तिमीलाई मैले हिजो यसो सोध्न गएको थिएँ होइन, पुरै सहर गएर त तिमीले त बच्चै फालेर आइछिन्, आफ्नो बच्चा पनि माया नलाग्ने कति रहेछ हेर त।
ए बिचराको बच्चाको पाप लाग्ने भयो नि तिमीलाई, मुखै कालो बनाएर आइछिन् नि तिनले त।
गाउँै फोहोर पारी नि तिनले त बडे छ्या, कस्तो ननचाहिने काम गरेर आएको है।
कहाँ गएर फालेछिन् तिनले बच्चा?
सहरतिर गएर फालेको बुढा बुढासँग
हेर हेर, यिनीहरू घाँस काट्न पठाएको के हो र कुरा काटेर बसिरहेको।
आ तिमी बुढा फेरि मेरै मात्र कुरा सुनेर लखर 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 कसरी गर्नुपर्छ?
आइमाईको शत्रु आइमाई नै हुन्छ भनेको हो रहेछ।
जाऊ तिमी बुढा, हे झ्याउ लाग्ने गफै गर्न दिन्न नि बुढाले त।
जति बेला पनि कुरा काटेर तिमीहरूलाई कुरा नकाटी खान पुग्दैन है। बरु वा बाख्रा बोकाए छिटो घाँस हाल घर आएर। ल म गएँ, छिटो घाँस लिएर आइज।
बुढा त कस्तो रहेछ, हामीलाई नि उल्टै पार्ने।
अलिकति आइज।
ए म त कुरा बुझ्न जान छ, म डल्लीकोमा जान्छु।
थाप लगायो क्या घाँसको बारीले।
ए डल्ली, डल्ली, डल्ली,
ए रमा आइज आइज, यहाँ अर्नी बनाउँदैछु कि।
कहाँ थिइस्? तेरो कुरा सुनिरहेको
अनि सुन्न, के अरे त मैले त्यही बेला कुरा सोधाउन गएको थिएँ, त्यही बेलामा थाहा पाएको कि फेरि कसैलाई पनि नभन्ने। अहिले कुरा खोजाउन जानुपर्छ कि कसैलाई भन्दिनँ भनेर पो भन्ने हो त नि।
मलाई त जे भने पनि भन्दै भनेको नि,
आइज त यतातिर बसेर। अनि अरू के छ त घरमा?
ठिकै छ। अनि त्यो राधिका दिदी
तिमीसँग पनि गएका गरे
कति धेरै पैसा रहेछ त्यति त्यो बच्चा फाल्न पनि पैसा
खै निःशुल्क भन्छ के थाहा भएर कता कताको पैसा लिएर आएको। अब त्यस्तो पनि काम गर्ने तर कसैलाई पनि नभन।
हुन्छ, तिमीले त गाउँकै बेइज्जत गरिस्।
होइन नाति, के कुरा गरे हौ?
ए आमा नमस्ते आमा, राम्रै आउनुभयो?
नमस्ते आमा। राम्रो आउनु भयो म त
बा तिम्रो बा कता गयो? भट्टीतिर छिरी भ्यायो होला नि, उसको कामै छैन।
ए आउनु न, बस्नु आमा, चिसो लाग्यो होला।
अब बस्दिनँ म अहिलेलाई। अनि सुन, भर्खरै के कुरा गरेको थियो हाम्रो बुहारीको, भन त।
हाम्रो आफ्नो कुरा आमा केही होइन
फेरि ढाँटी मलाई मोरीले गुरु गुरु भन्, के कुरा गरेको थिइस्? भन भन।
तिम्रो बुहारी छिन् कि नै?
अँ
हो, तिनले त उहाँ सहर गएर बच्चा फालेर आइन् गरे।
हे राम, यो गाउँ छिर्दा छिर्दै के सुन्न परेको मलाई? कहाँ छ त्यो नकचरी?
हो नि घरतिरै।
यसलाई मैले जाने नानी, म गएँ है अहिले।
त्यसै भन।
रमेश, ए रमेश, होइन कहाँ गयो यो?
होइन के हो डरैबाट गाउँ थर्काउँदै आइछ नि त यो त।
तिमी आइसक्यौ?
आएँ नि म त अघि नै आइसकेँ घर।
अनि भट्टीतिर जान भ्याएनौ तिमी?
ए बाबा, म त
छोडिसकेँ नि रक्सी खान। अब त मलाई त सबै यो मादक पदार्थ सेवन गर्न हुन्न भन्ने कुराहरू मलाई धेरै पढायो नि त तेरा भेनाजुहरूले त।
छोरे सानो देखिन्छ, छोरे भइसक्यो यिनीहरू।
ल ल हेर्दिस् अब होइन के हो र भनेको त्यसै चिच्चै रहेछ बा, भित्र छ के बच्चालाई त्यहाँ तेल घस्दैछ।
कहाँ गयो तिम्रो छोरो? त्यसलाई बोलाऊ, तिमी नबोल, बोलाऊ त्यसलाई।
बाबु रमेश, ए रमेश, अनि तेरी आमालाई के भूत चढेछ र कुन हेर्न।
हजुर हजुर। ए आमा आइपुग्नु, म खै आमा ढोक गरेँ।
अब पर्दैन, नाटक गर्छन्। तेरो स्वास्नी खै कहाँ लुकाएस् त्यसलाई? बाहिर निकाल।
के भयो भन्नु न राधिका?
होइन के चाहिँ भयो र?
तिमी नबोलिकन बस।
ए ल।
परे होइन दर्शन दर्शन। अझ बढी बोल्छस्।
होइन के चम्केर यस्तो चम्केको भनेको ओहो,
आमा के भयो भन्नु त पहिला।
आउँदा आउँदै के भयो तँलाई?
तिमी नबोलिकन
गाउँमा किन यस्तो झगडा हो पनि? होइन, आउँदा आउँदै के भयो तपाईँहरूलाई?
होइन बाबु,
होइन बाबु, सबै थाहा भइसक्यो मैले कति ठुलो काण्ड गर्यौ।
के गरेर मैले?
दुई चार अक्षर पढ्यो भन्दैमा ठुलो नभऊ क्या तिमी। अब
होइन, के गरेँ मैले भन्नुहोस् त आमा।
तिमीले हाम्रो छोरा बुहारीलाई सहर लगेर बच्चा फालेर ल्याउने हो त, त्यस्तो काम पनि गर्ने हो तिमीले?
ओहो भगवान्,
चुप लाग्न
तिमी चुप लाग।
बच्चा फालेको भन्नु सुरक्षित गर्नुपर्छ भन्नु न। होइन, आउँदा आउँदै डरबाट जङ्गेर आउनुभएको छ त, यसै खानु होला चाहिँ गर्नुभएको छ। होइन बुवा, के त भयो, कुरा के भइछ? मलाई त जान्दै जानिनँ, मैले त बुझिनँ।
हेर्नुहोस् न बाबु, अब रमेशलाई अहिले बिहा नगर बाबु भनेको 8 कक्षा पढ्दा पढ्दै बिहा गरेर सानै उमेरमा दुईवटा बच्चा कहाँ छन्। अत्याल त भन्दै थियो बा तपाईँहरू मद्रास जान लाग्नु भयो, अब बुहारी दुई जीवित छ भन्दै थियो। हेर बाबु, त्यही खानछाप स्वास्थ्य चौकी यहाँ पनि अब सुरक्षित गर्भपतन सेवा खोल्ने हो अरे। अब भन्दै थिएँ म, सबै कुरा मैले थाहा पाएको थिएँ। आज त्यही भेला हुनुहुन्छ सबै, त्यही बेला गएर पहिलो नाम मैले बुहारीले लेखाइन्छु भनेर आएको थिएँ। आउँदाखेरि छोरोले सबै भन्यो, हिजो तानसुन गएर त्यो गर्भपतन गरेर आएको रहेछ स्वास्थ्य चौकीमा गएर। अब त्यसले के हो बिरायो त? अब यस्तो कुरालाई पनि लिएर यसलाई कसले उचाल्यो पनि यस्तो रडाको मचाइमा।
होइन आमा, नभएको नभएको कुरा कसले गरेर यस्तो आज चाहिँ तपाईँ झम्टिएर आउनुभयो आमा, भन्नुहोस् त।
मलाई त यिनी नानीहरूले थाहा भनेर थाहा पाएँ नि, नत्र त कहाँ थाहा पाउँथे र।
अनि यति कुरामा त त्यही त भनेको नि,
ओहो, यिनीहरूको घैँटामा घाम कहिले लाग्ने होला? होइन, के चाहिँ कुरा काटेका हो तिमीहरूले यसरी? आफ्नो गाउँको भैँसी जुम्रा नदेख्ने, अर्का गाउँका भैँसी नदेख्ने देख्ने भन्ने कुरा यही हो।
होइन दाइ, हामीले त भएकै कुरा भनेको आमालाई।
हेर, ए भगवान्, होइन तिमीले अर्काको कुरा काटेर खान पुग्छ र?
अहिलेसम्म पुगिरहेकै छ क्या।
त्यसो होइन क्या डल्ली। हेर अब तिम्रो पनि यहाँ पोल खोलिदिउँ त मैले। ए यिनलाई थाहा छैन पो भन्छन् त, क्या नभन्ने। अब आफ्नो माथि आफ्नो टाउको फुटेपछि मितको टाउको के हो भन्छन्। मास्टर बाबुले मलाई हो, मास्टर बाबुले मलाई
हो बुवा, भन्नु सबै भन्नु तपाईँले।
तिमी नकराउ कुरा उता जाऊ।
पोहोरै भनेका हुन्। यिनीहरू पनि त बटौली गएर बच्चा खानेर आएका हुने, अहिले बल्ल आफू चोखा भन्छन्।
ए डाली, त त्यस्तो भएर राधिका दिदीको कुरा काटेको?
ए त्यही त भनेको नि, त्यसलाई पनि कति चेतना आएको भनेको।
यस्तो छ बुवालाई, यस्तो छ।
आवा यिनले पनि हैछ नि, मलाई मात्र उठाउने।
त्यति मात्रै होइन कि बहिनी पनि पहिला यिनकी बहिनीले पनि त्यो धेरै बच्चा भयो भनेर के के जडीबुटी खाँदा के के कुखुरा बोक्रा खाएर रगत बगेर खेर कि मेरो साली पनि।
हो, यही हो लान्छना भनेको। यसरी गाउँले कुरा काट्दै हिँडेपछि लान्छना भनेकै यही हो। लान्छना बुझ्नु भयो नि तपाईँले?
मलाई त थाहा थियो।
कसले के गर्यो, कसले के गर्यो, आज यसरी भन्ने होइन नि। जसले खाए पनि प्रजनन अधिकार हो, यो महिलाको प्रजनन अधिकार हो। होइन, तपाईँले त्यस्तो गाउँमा यत्रो सम्झाउँदै हिँड्ने मान्छेलाई मलाई त आज नबुझेकै झैँ लाग्यो। म त एउटा गीत गाउँ कि जस्तो लाग्यो है।
गाइदेऊ त बाबु, गाइदेऊ, सुन, मैले पनि बसेरै सुन्छु मजाले बरु।
सुन न सुन जनता, किन सुन्दैनौ सुनेर, बुझ न बुझ जनता, किन बुझ्दैनौ बुझेर।
हो त नि,
प्रजनन स्वास्थ्य त जीवन हो, जीवन हो, जीवन हो, जीवन हो। सुन न सुन जनता, किन सुन्दैनौ सुनेर। मैले बारम्बार यस्तै गरेर गाउँमा चिच्चाउँदै हिँडेको छु। हेर्नुहोस् न, यिनीहरू कस्तो अबुझ मान्छे होला, मैले बुझाउनै नसकेको जस्तो छ।
त्यही त भनेको नि।
हेर्नु, जे जे भयो भयो, प्रजनन स्वास्थ्य महिलाको अधिकार हो। हामी बाँचे जन्मेदेखि मृत्यु नहुँदासम्म प्रजनन अधिकारलाई चाहिँ प्रयोग गर्नै पाउँछौँ।
त्यसो भनेर बुझ्दैनन् कि बाबु। हाम्रो गाउँमा त कम उमेरमा बिहा गर्ने चलन, धेरै जाँड रक्सी खाने चलन, अनि त्यसपछि 8-9 कक्षा पढ्दा पढ्दै टाप कसाउने चलन छ के, त्यसलाई राम्रोसँग बुझाइदिनु पर्यो कि तपाईँले। अब प्रजनन स्वास्थ्य लालछना भनेर त कसले बुझ्ने हो र?
यसो हेर्नु, हत्तेरिका प्रजनन स्वास्थ्यभित्र युवा आउँछ, वृद्ध आउँछ, बिहाबारी हुन्छ, गर्भपतन गराइन्छ, अस्थायी साधन प्रयोग गरिन्छ, यो त सबै जीवन चक्रको कुरा हो।
हो त नि। हो, त्यसरी एउटी महिलाले परिवार नियोजनको साधन लिँदा आफूलाई नचाहेको गर्भ रह्यो भने गर्भपतन गराउँदाखेरि अरू महिलाहरूले कुरा काट्न, तिनीहरूलाई भेदभाव गर्न हुँदैन भन्ने कुराहरू बुझाउनु पर्यो के।
यति धेरै बुझेकै घरमा त यस्तो छ, अझै अरूले के गर्यो होला। हेर्नुहोस्, आजदेखि तपाईँहरूले कसैले पनि कुनै महिलाहरूमाथि लान्छना लाउनु पाइँदैन। बिचरा राधिकालाई त अझै श्रीमानले सुद्धा सपोर्ट गरेनन्। गर्भपतन एक्लैको हो के ऊ महिलाले मात्रै आफ्नो गर्भ पर्न खानु जाने हो? सँगै जानु पर्दैन।
होइन, यसले पनि लाजले हो, गाउँमा लाजले हो, मलाई त भनिरहेको थियो। अब क्यारीहरू मैले जानेर मेरै बुढीले मलाई काँचै खान्छे, अब केही कुरा भन्नै हुन्न।
हेर्नुहोस्, अब तपाईँहरूले यसो नगर्नु।
त्यही त।
अब हामीले एउटा प्रण गर्नु पर्यो। हामीले यो गाउँमा सुरक्षित गर्भपतन, अन्य महिला हिंसाहरू, सम्पूर्ण हिंसाहरूलाई नै अन्त्य गर्नुपर्छ भनेर हामीले सबैले हातमा हात मिलाएर एक हौँ।
पख्नु बाबु, त्यो मात्रै हो र। अबदेखि हामीले रेडियोबाट आउने समाचार, टिभीबाट आउने समाचार पनि स्वास्थ्य सम्बन्धी राम्रोसँग हेर्न पर्यो नि। अब टिभी मैले त्यो समाचार हेर्दाखेरि यसले के के हो के के हो नागिन हो के हो हेर्नुपर्छ भन्छ।
होइन मास्टर साहब, एकैछिन यो झोला समातिदिनु त।
अब रेडियोबाट आएको समाचार सुन्ने यसले त ब्याटल लाउने हो, ब्याटल भन्दै पठाएको छ अब रेडियो त। लौ हेर,
अब तपाईँहरूले यस्तै गर्नुहुन्छ कि सुरक्षित गर्भपतन गराउनु पनि कहाँ जाने कहाँ नजाने भन्ने कुरा छ। ल हेर्नुहोस्, यो सुरक्षित गर्भपतनको लोगो हो, यो भएको ठाउँमा जानुपर्छ जहाँ गए पनि।
हो त नि। हाम्रो खान्छापको स्वास्थ्य चौकीमा त झुन्ना खान्छ आजदेखि त।
झुन्ड्याउँछन्। यहाँ त 8 हप्ता 9 हप्तासम्मको मात्रै हो, फेरि निःशुल्क हुन्छ।
हेत्तेरिका। अँ अँ
तर त्यस पछाडिको गर्भपतनलाई कहाँ जाने? कहिलेकाहीँ त महिलाहरू पनि झुक्किन्छन् नि फेरि।
अँ
त्यस पछाडिका परिवार नियोजन छ, जिल्ला स्वास्थ्य छ, त्यसै गरी मेडिकल कलेज छ, सबै ठाउँ छ।
अँ छ छ मेडिकल कलेज आउनुहुन्छ अरे। अँ हो, त्यही त।
उहाँहरूले बुझ्नु पर्यो नि। ल हेर्नु, सम्पूर्णलाई देखाइदिन्छु मैले यो सुरक्षित गर्भपतनको लोगो हो।
कति गरे यो 9 हप्तासम्मको होइन र यहाँ आउने
यहाँ त औषधिले मात्रै हो, 9 हप्ताको लागि त औषधिले मात्रै गर्छ, अरूलाई त गर्न सक्दैन नि।
हो त नि, गर्छ हो। अरूलाई तानसेन जानु पर्यो।
त्यही भनेको अब सबैले बुझ्नुभयो। त्यसो भए हामीले एकचोटि यस्तो गरौँ, हामी सबै यो गाउँको यसरी देखाइदिन्छु भनेर भनिराखेको छु मैले।
यो लोगो यता नि देखाइदिनु।
फेरि
त्यो मात्रै हामी मात्रै होइन, सबभन्दा चाहिँ कुरौटी नानीहरूलाई लिएर हिँड्नुपर्छ गाउँ गाउँमा गएर सबैलाई जनचेतना फैलाउन भनेर।
उनीहरूलाई माफ पनि मगाउनु पर्यो होइन, तिम्रो ड्युटीले माफ माग्नुपर्छ राधिकासित, यस्तो हल्ला गर्नु पाइँदैन।
यही सेवा भएको भए म तानसेन जान्थिनँ नि।
अब राधिकाको त 9 हप्ता मात्रै भन्दामा माथि पुगिसकेको गर्भपतनलाई त बाहिर जानै पर्छ है त, माफी माग दुईजनाले।
यही सेवा भएको भए म यही गर्थेँ।
देखिस् त अब बुढी, ए अझै पनि यसैका ठुला स्वर अझै।
तिमी चुप्प लागेर बस।
ल अब हामी सबै गाउँ गाउँमा गएर यो सुरक्षित गर्भपतन गराउन हामी खान्छाप नै पाइन्छ। यसरी गर्भपतन गराउँदाखेरि लालछना लगाउन हुँदैन कुनै पनि महिलाहरूलाई भनेर हामी सबै गाउँ गाउँमा गएर बताउन जानु पर्यो। जान्छौ कि जान्नौ डल्ली तिमी? लौ हिँड। त्यसको लागि त्यसमा हामीले एउटा प्रण गरौँ।
त्यसो भए हामीले चाहिँ सबैले अब यो गाउँबाट हामीले महिला हिंसा हुनु भएन, भेदभाव गर्नु भएन, लान्छना भनेको भेदभाव, अर्काको कुरा काट्नै भएन, आफ्नो अधिकारको कुरो जे गर्नुहुन्छ गर्नुहुन्छ, तँले कहाँ गई तँले कहाँ गई भन्नै पर्दैन।
हो
सबले एक एकचोटि सबैले हात समात्दै बस्नु त।
ल ल
ल अब हामी कसैले पनि कसैलाई हिंसा गर्ने छैनौँ, भेदभाव गर्ने छैनौँ, लान्छना हटाउनेछौँ।
हामीले गर्दैनौँ।
हुन्छ, फेरि नमस्कार। यहाँहरूले हेर्नुभयो, यो सानो प्रयास थियो, यसबाट धेरै कुराहरू पस्किने जमर्को गरेका थियौँ। हाम्रो यो सडक नाटकको लान्छनाले यहाँहरूको मनमा यहाँहरूले अवश्य पनि बुझ्नु भएको छ। अलिकति सुरक्षित गर्भपतन के हो भन्ने कुराहरू पनि यहाँहरूले थोरै बुझिसक्नुभयो। यहाँसम्म आएर हाम्रो यो सडक नाटक टोलीले एउटा नाटक प्रदर्शन गरिसकेको छ। हामीले विशेष धन्यवाद दिनैपर्छ यसै गाउँपालिकाका उपाध्यक्ष श्री सरस्वती म्याडमलाई मैले एकचोटि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सरस्वती चिरी।
यसै गरी यसै बङ्गासकाली गाउँपालिकाका स्वास्थ्य संयोजक श्री सुन्दर श्रेष्ठज्यूलाई पनि मैले प्रशासकीय अधिकारी सरी उहाँलाई पनि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी स्वास्थ्य चौकी संयोजक मणिराम अधिकारीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। हाम्रा परिवार नियोजन सङ्घ पाल्पा शाखाका शाखा प्रबन्धक हुनुहुन्छ शोभाकान्त नेवालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै स्कुलका श्री हिमालय प्रावि का सरलाई पनि म अनुरोध गर्न चाहन्छु। विशेष अन्य सम्पूर्ण स्वास्थ्य प्रमुख स्वास्थ्य चौकी प्रमुखज्यूलाई पनि म अनुरोध गर्न चाहेँ। हुनसक्छ मैले वरीयताको आधारमा यहाँलाई गडबड गर्न सकुला। यही नाटकको कलाकार परिचयज्यूलाई पनि म थोरै यसै बङ्गासकाली वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहेँ यस मञ्चमा। साथै यहाँहरूले अलिकति यो नाटकलाई बुझिदिनु पनि भयो होला, हामीले प्रश्न पार्न पनि सकेनौँ होला। सानो हामीले यो परिचय तर्फबाट चाहन्छौँ। कलाकारहरू कुनै प्रोफेसनल कलाकारहरू हुनुहुन्न, उहाँ पेसागत हुनुहुन्न, हाम्रै परिवार नियोजन सङ्घ पाल्पा शाखाको कर्मचारी हुनुहुन्छ। आजको बाबाको भूमिकामा हुनुहुन्थ्यो।
सबैलाई नमस्कार, मेरो नाम सोमबहादुर आले। म आज यस लान्छना नाटकमा रणे बाको रोलमा थिएँ र म F1को स्टाफ। धन्यवाद।
यसै गरी आजको आमाको भूमिका हुनुहुन्छ